नमस्ते, म भरत दाहाल। मैले आजको यो भिडियोमा हाम्रा भाइ बहिनीहरू, छोराछोरीहरू भनौँ उमेरको हिसाबले, अथवा कोही नाति नातिना पनि होलान्, जेनजीको नाममा जो शिकार भए, जो वास्तवमै नेपालको युवा पुस्ताको प्रतिनिधित्व गर्ने गरी सडकमा आएका थिए अथवा नेपालमा विदेशीले स्थापित गरेका साम्राज्यवादी भाडाका टट्टुहरूले देशलाई जसरी बर्बाद पारे, लुटे, डकैती गरे, त्यसलाई सहन नसकेर, पचाउन नसकेर यो अवस्थामा परिवर्तन होस् भन्ने चाहनाका साथ जसरी सडकमा आएका थिए, उनलाई पर्दा पछाडिबाट अर्को साम्राज्यवादको अर्को गिरोहले कत्लेआम गर्यो। मैले पनि त्यहीले जुन साम्राज्यवादले अथवा चाहिँ जुन एनजिओ आइएनजिओको सञ्जालले दलहरूलाई नेपालमा अपराध गराउन यत्रो लामो समय प्रयोग गर्यो, त्यही गिरोहले, त्यही शक्ति केन्द्रले पर्दा पछाडि 23 गतेपछि कत्लेआम गर्यो र त्यसको निशाना तपाईँहरू बन्नुभयो। तपाईँहरू किन बन्नुभयो? म तपाईँहरू जो निर्दोष मान्छेहरू, जो पवित्र भावनाबाट, त्यो पनि राजनीतिप्रति खासै रुचि नभएको पुस्ता, यो पछिल्लो पुस्ता नेपालको राजनीतिप्रति खासै रुचि छैन, त्यो पुस्ता नै डरलाग्दो चाहिँ तपाईँको हमलाको शिकार भयो। म तपाईँलाई यो घटनासँग एउटा घटना जोडिदिन्छु बुझ्नको निम्ति, यहाँ कस्तो हुन्छ, ताकि तपाईँहरूलाई पनि नेपालको राज्य के हो, यिनले भन्ने गरेको लोकतन्त्र के हो, यिनले भनेको स्वतन्त्रता र अधिकार के हो भन्ने कुरा बुझ्न मद्दत होस्। किन मलाई एउटा कुरामा यत्रो अपराध युवा युवतीहरूमाथि भयो, तर मलाई एउटा चाहिँ चिजमा के खुसी लागेको छ भन्छ भने, राजनीति भनेपछि नाक चिउराउने युवा युवती होइन, पार्टी पो खराब भए त तपाईँ हामी सबै राजनीतिप्रति उदासीन हुँदा देश यस्तो भयो। यसप्रति उदासीन रहेको पङ्क्ति आज त्यही राजनीतिक सत्ताको यसरी शिकार भयो, यसरी शिकार भयो कि अब यो राजनीतिक लडाइँबाट बाहिर जान सक्छ मलाई लाग्दैन। उसको दिमाग यसरी झट्का खाएको छ कि अहिले राजनीति भनेको के रहेछ र यसबाट अलग हुँदा अझ हामी कहाँ पुग्छौँ भन्ने एउटा सोचमा पुर्याउन बाध्य भएको छ। त्यो परिस्थिति जो निर्माण भयो त्यो सकारात्मक बाटो हो। तपाईँ हामी सबै चाहिँ नजुटिकन राजनीतिक क्षेत्रमा यिनीसँग नलडिकन देश चाहिँ बन्दैन। म त्यहाँ जान्न, अहिले म त्यो हत्याकाण्डमा जान्छु। यो हत्याकाण्डलाई मैले कहाँ जोड्न खोजेको छु भने 52 सालपछि यही भयो नेपालमा माओवादीको नाममा। 52 सालदेखि तपाईँको 10 वर्ष कसरी मान्छे काटे हेर्नुहोस् त, कसरी उडाइए त्यो हेर्नुहोस्। त्यो कथा तपाईँहरूको निम्ति कथा हो, हामीले भोगेको कुरा हो, हाम्रो पुस्ताले भोगेको कुराहरू। कत्लेआम पुलिस र सेनाले के भन्छ, आतङ्ककारी भन्छ, ड्याम ड्याम गाउँछन्, मान्छे उडाइन्छ। अनि त्यो चाहिँ तपाईँको हामीले खुब गऱ्यौँ, आतङ्ककारी त हामीले स्वाहा पारेका छौँ भन्ने देखाउनुको निम्ति बाटोघाटोमा हिँड्ने मान्छेहरूलाई ड्यामकी ड्याम उडाउने, अनि त्यसपछि आतङ्ककारी मऱ्यो। थुप्रै घटना घटे, पुलिस र सेनालाई त्यसरी मार्न लगाइयो भने आदेश दिए, तलकाले त्यही गर्यो। अनि माओवादीले के गर्यो, काङ्ग्रेस र एमालेका मान्छेहरूलाई यिनी प्रतिक्रियावादी साम्राज्यवादका दलाल भन्ने, ऊ चाहिँ मुला काटे चाहिँ काट्ने, खुकुरीले काट्ने, तपाईँको गोलीले उडाउने, घिसार्ने, गर्दन छिलाल्ने सबै गरे। तर त्यो हेर्दाखेरि हामीले के देख्यौँ, रूपमा के देख्यौँ भन्छ भने, ओहो यहाँ त पार्टीहरू अथवा देशको सत्ता र माओवादीका बीचमा घमासान लडाइँ चलिरहेको छ, हामीलाई त्यस्तो लाग्यो। लडाइँ उनका बीचमा थिएन, लडाइँ घमासान देखाइएको थियो, उनीहरू माथि सबै मिलेका थिए, मारे अबोध जनताहरू। माओवादीले सुराकीको नाममा काङ्ग्रेस एमालेका एकदम सामान्य तहका मान्छे मार्यो, गाउँघरका मान्छे मार्यो। सरकारले, राज्यले माओवादीका नाममा बिल्कुल बेसरोकारका तलका सिधा साधा गाउँलेहरू मार्यो। तर यो 10 वर्षको इतिहास तपाईँ हेर्नुहोस्, यिनको नेतृत्व तहको मान्छे कसैले कसैको मारेन। गजबको कुरा। माओवादी नेतृत्व पनि राज्यले मारेन, राज्यले कुनै दल वा सेना वा पुलिसको नेतृत्व तहको मान्छे कुनै छोएन, बरु सबै मिलेर नेपाली मारे। यिनी इन्डियामा बसेर सधैँभरि बैठक गरे, एकअर्कालाई सहयोग गरे र त्यसको 10 वर्षपछि 12 बुँदेमा विदेशी आदेशमा दिल्लीमा बसेर उनले एउटा सहमति गरे, जो हामी देखिरहेका छौँ आज 63 सालपछि। मैले ठ्याक्कै त्यही घटनाको रिप्ले हो भनेर लेखे सामाजिक सञ्जालमा, त्यसलाई पुनः देखाइएको हो यो 23 गतेपछि। यहाँ भयो के भन्छ भने यहाँ पनि दुईटा ग्याङ छन्, सुन्नुहोस् है, दुईटा ग्याङ छन्। एउटा ग्याङ त अब भाग्यो, अहिले सत्तामा छैन, चुटाइ खायो। अर्को ग्याङ जो ल्याइएको छ, यो ग्याङ के हुन्छ भने तिनैसँग जिन्दगीभरि सँगै बसेर, सँगै शासन चलाएर, सँगै बेथिति बनाएर, यो देश लुट्न सँगै मद्दत गरेर आएको ग्याङ हो। अहिले बडो क्रान्तिकारी छ, माओवादी र हिजोका काङ्ग्रेस एमाले जस्तै यिनले देखाइरहेका छन्, तर हुन् एउटै। म यही सुशीला कार्कीलाई भन्छु, यिनले गरेका भ्रष्टाचार, अपराध, देशद्रोह अलिकति नाटक गर्छन् नि, यिनी जिन्दगीभरि न्यायाधीश भए, यिनले गरे के त त्यो बेला? गरे के? त्यो बेला मात्र होइन, अवकाश भएपछि पनि यिनका दलहरूका यिनी अपराध त खुलेर विरोध गरेको त यिनले त म देख्दिनँ। अहिले एकदम क्रान्तिकारी भइरहेका छन्, नाटक मञ्चन भइरहेको छ। किन भन्छ भने यहाँ धेरै निर्दोष अरू युवाहरूको शिकार गर्न बाँकी छ। यो पहिलो चरण हो। यो माहौल बनाउनुको निम्ति गरिएको कारवाही मात्रै हो। जस्तो आगजनी, त्यो पनि सिंहदरबार जस्तो ठाउँमा आगजनीदेखि लिएर कत्ले आम आँखा चिम्लेर जो चाहिँ युवा युवती मारिदिए, अनि त्यसपछि के भयो, तपाईँहरूको जो एजेन्डा थियो त्यो अर्कालाई खसाइदिए। जो मान्छे पर्दा पछाडि राखिएका थिए, उमेरले पनि जेन्जीभित्र पर्दैनन् र जेन्जीसँग प्रत्यक्ष सम्पर्क भएका मान्छे पनि थिएनन्। कत्लेआम भयो, त्रास र आतङ्कको माहौल सिर्जना गरे अथवा धाकधम्की दिए, धेरैलाई जेन्जी भनेर आउनेहरूलाई धाकधम्की दिए, उनी हराए, मैदान खाली भयो। अनि साम्राज्यवादले पर्दा पछाडि प्रशिक्षण दिएर राखिएको अर्को एउटा दस्ता अगाडि सार्यो भएको यति हो। मैले देखेको यति हो। यो दृश्यलाई हेरिकन यसबाट सिक्ने हो। यति बेला हाम्रो सिक्ने समय हो। मेरो विनम्र अनुरोध छ, हामी सिक्ने समय हो। धैर्यता हुनुपर्छ, हिम्मत हार्नु हुँदैन, किन यो लडाइँ हो। र तपाईँहरूले एउटा अनुभव बुझ्नुभयो, मलाई खुसी त्यतिमा छ। माने सत्ता कस्तो हुँदो रहेछ त्यो थाहा भयो आज, होइन? मान्छे त देख्नु भएको थियो, काङ्ग्रेस एमाले माओवादीका नामका मान्छे देख्नु भएको थियो, अनुहार हेर्दा मात्रै पनि लाग्थ्यो होला यसले गर्छ कि यो ठिकै होला, ऊ ठिकै होला, अथवा चाहिँ यी अहिले चाहिँ नौटङ्गी देखाइरहेछन् यिनी ठिकै होला लाग्थ्यो होला। तर यो वर्ग कति क्रूर, कति अपराधी, बाहिर हेर्दा र भित्र कति उल्टो छ भन्ने कुरा पनि तपाईँहरूले व्यवहारबाट देख्नुभयो, घटनाबाट प्रत्यक्ष रूपमा अनुभूति गर्नुभयो। यो ठुलो शिक्षा हो। किन अनुभव जति ठुलो शिक्षा हुन्छ त्यसले जति ज्ञान दिन्छ त्यो पुस्तकले दिँदैन। पुस्तक त रेफरेन्स हो, त्यो पनि जानकारीको निम्ति। पुस्तकले ज्ञान दिँदैन, पुस्तकले जानकारी मात्रै दिने हो, सूचना मात्रै दिने हो। अर्काले लेखेका पुस्तकले ज्ञान भन्ने कुरा आफ्नै अनुभवबाट प्राप्त हुने कुरा हो, अर्काको पुस्तकबाट ज्ञान प्राप्त हुँदैन। कमसेकम तपाईँहरू त्यो बाटोमा अब खुट्टा हाल्नुभयो, सबभन्दा राम्रो बाटो त्यही हो। र देशमा धेरै समस्या छन्। म यो भिडियोलाई लामो गराउन चाहन्न। हामी सम्पर्कमा आउने कोसिस गरौँ। राम्रा मान्छे जुट्ने समय छ। हाम्रो देश साह्रै ठुलो सङ्कटमा छ, गहिरो सङ्कटमा छ। हाम्रो देशको सङ्कट केपी ओली मात्र थिएनन्, पुष्पकमल शेरबहादुर मात्रै थिएनन् वा कुनै व्यक्ति मात्रै थिएन। यिनीहरू सङ्कटको जुन आकार हो त्यसको एउटा सानो अंश हुन्। त्यही सङ्कटको जो आकार थियो त्यसकै सदस्य, त्यसकै अंशको रूपमा रहेका साह्रै सानो भाग मात्रै हुन्, तर उनलाई सम्पूर्ण देखाएर त्यही सानो हिस्सा माने 100मा यो दलहरूको हिस्सा 10 भन्दा माथि जाँदै जाँदैन। यहाँ त सेना छ, पुलिस छ, ब्युरोक्रेसी छ, न्यायालय छ, होइन? त्यो मात्र होइन, यिनका पछाडिको अन्तर्राष्ट्रिय शक्ति के हजारौँ एनजिओ आइएनजिओहरू छन्, सारा अपराधका पिण्ड हुन्। एनजिओ आइएनजिओ भनेकै अपराधका पिण्ड हुन्, नेपालमा मात्र होइन संसारैभरि। र तपाईँहरू सजग हुनुपर्छ आजैदेखि कि एनजिओहरूले नेपाल मात्र होइन संसारै जलाइरहेका छन् अहिले पनि। जस्तो म नाम दिउँ इन्डोनेसिया, यहाँ बहकाइरहेका छन्। त्यहाँ चाहिँ कतै तानाशाही विरुद्ध उठेरे, कतै भ्रष्टाचार विरुद्ध उठेरे, कहिले के उठेरे, सब बकवास हो। समस्या कसका होइनन्? समस्या यिनका छैनन्। यिनी साम्राज्यवादीका जसले एनजिओमा लगानी गरेर यो चाहिँ प्रचार गराइरहेको छ, समस्या यिनका छैनन्। ऊ फ्रान्स आगो जलिरहेको छ। मेक्रोन भनेको एउटा माफिया सरदार हो, उसकै घरमा आगो बलिरहेको छ। अमेरिका के भइरहेको छ, अथवा जर्मनी के भइरहेछ, बेलायतमा के भइरहेछ? अहिले भर्खरै चाहिँ 1 लाख मान्छे चाहिँ सडकमा निस्केर चाहिँ यत्रो हिंसा भइरहेको छ बेलायतमा। समस्या जहाँ पनि हुन्छ, तर उनले मान्छेलाई उचाल्न, प्रभोग गर्न, नबुझ्नेलाई प्रभोग गर्न मुद्दा उठाउँछन्। स्वतन्त्रता अथवा चाहिँ तपाईँको के अरे चाहिँ अधिकार अथवा चाहिँ प्रजातन्त्र, लोकतन्त्र, भ्रष्टाचार, मान्छेले भकाउने मुद्दाहरू हुन् यिनी। यिनी सबै हुन्। मैले भने दलहरू 10% हुन् भने 90% यो अपराध गर्ने, भ्रष्टाचार गर्ने अरू पनि छन्। त्यसकारणले गर्दाखेरि यिनीहरू सबै हिजो जसरी मिलेर बसेका थिए, मिलेर त बसे नि त 35 वर्ष भयो, दलीय शासन आएको त 35 वर्ष भइसक्यो, आज त होइन त, खै त 35 वर्षमा त मिलेरै शासन गरे, कतिपय त मिलेरै गरिरहेछन्, अहिले बसिरहेछन्। सेना पुलिस अथवा चाहिँ हिजोका चाहिँ पार्टीहरू त सँगै बसिरहेछन्, न्यायाधीशहरू सँगै बसिरहेको थिए। अनि पार्टीहरू खराब, बाँकी चाहिँ चोखा भन्ने कुरा आउँछ होइन, त्यस्तो पनि हुन्छ। बाँकी चोखा हुन्थ्यो भने दलले केही पनि गर्न सक्दैन। 90% चोखो हुन्थ्यो भने 10%ले के गर्छ? केही पनि गर्न सक्दैन। यो सब भ्रम फैलाउन कोसिस गरिरहेको छ। तपाईँहरूलाई शिकार बनाए, यिनी सबै मिलेर तपाईँहरूलाई शिकार बनाए, प्रयोग गरे। बस मेरो बुझाइ हो। किन शक्ति सञ्चय गर्नु थियो यिनीहरूलाई। जसरी माओवादीले 52 सालपछि नयाँ जनवादी क्रान्ति भन्ने एउटा ब्यानर देखाएर आफ्नो शक्ति सञ्चयको निम्ति खुनको असुलीको धन्दा सुरु गर्यो। निरपराध सोझा बिचारा उत्पीडित मान्छेहरूका छोराछोरी जसले साँच्चीकै मुक्ति चाहेका थिए, उनको रगत चाहियो अब व्यापार गर्नुको निम्ति, सौदाबाजी शक्ति सञ्चय गर्नुको निम्ति। ठ्याक्कै त्यही प्रयोग हो। तपाईँहरूको रगत प्रयोग गरियो, रगतबाट उनीहरूले शक्ति सञ्चय गरे, तपाईँहरूको ब्यानर पनि उनीहरूले हाइजेक गरे, तपाईँहरूलाई धम्काए, घर घर पठाए, भूमिगत बनाए, खेल अर्को सुरु भयो। यो नेपालको चाहिँ एउटा विडम्बना, तपाईँ हाम्रो दुर्भाग्य हो, लामो समयदेखि चल्दै आएको हामीले देखिरहेका छौँ। अब यो उठ्यो भने देशले समाधान पायो भने चाहिँ मलाई लाग्छ। यिनीहरू कहाँ खेलिरहेथे, कत्रो रणनीति, अधिकांश युवाहरूलाई यिनले बाहिर निकालिदिए, योजनाबद्ध रूपमा निकाले। म यिनका केही रणनीतिबारे कुराहरू छु। यिनीहरूले के गर्दा आयो, त्यो दल मात्रै होइन, हिजो दलसँग होमा हो मिलाएर जो अहिले सरकार बनेको देख्दै हुन्छ नि, दलभन्दा अग्रपन्थीमा उफ्रिने यिनी हुन् है। यति हामी याद गरौँ। जो 63 सालपछि नेपालमा भइरहेछ त्यसको पक्षमा दलभन्दा माथि उफ्रिने यिनी हुन्। यिनले के गरे, युवा सबै निकालिदिए, वैदेशिक रोजगार भने युवा निकालिदिए, देश खाली गरिदिए। अब त्यसले के भन्छ भने अब देश निर्माण कसले गर्ने, युवै छैन, देश निर्माण कसले गर्ने, एउटा नेपाल बन्न नदिने। अर्को चाहिँ के भयो भन्छ भने यहाँको युवा निस्किएर जो भ्याकुम खडा भयो, जो शून्यता खडा भयो देशभित्र, त्यहाँ विदेशी भर्ने, त्यसको निम्ति आएको हो जन्मको आधारको नागरिकता। अहिले 1 करोड चाहिँ विदेशीहरूले नेपाली नागरिकता लिएर बसेका छन् र यो भित्र त्यो नागरिकता ऐनभित्र तिब्बती शरणार्थी पनि नेपाली भए, रोहिङ्गा पनि नेपाली भए, अरू विदेशी पनि रोहिङ्गा के अरे नेपाली भए। अब इन्डियन त कुरै छोडिदिनुहोस्, खुला सिमाना छ। ये इन्डियाका नेपालसँग सिमाना जोडिएका सहर बजारमा जानुहोस्, त्यो चुनाव हुने बेला इन्डियामा समाचार आउँछ, त्यहाँ चाहिँ इन्डियाको मात्रै नागरिकता लिएका भन्दा नेपालको समेत दुईटा नागरिकता लिएका मान्छेहरू जनसङ्ख्या बढी छ बोर्डर क्षेत्रमा। एउटा जनसङ्ख्यामाथि हमला गरियो, सुन्नुहोस् है, यहाँबाट भएको जनशक्ति निकाल्ने, विदेशी भर्ने, साम्प्रदायिकता, धर्मको दङ्गा फसाद, जातिको दङ्गा फसाद, अनि परिवार भाँड्ने, लोग्ने स्वास्नी भाँड्ने, वैवाहिक बलात्कार भन्ने, मिटु भन्ने, होइन, नारी स्वतन्त्रता, नारी अधिकार भन्ने सबै गरे। यिनले केही पनि बाँकी राखेनन्। किन त यिनलाई त नेपाल सिद्ध्याउनु छ। तर यो सबै अपराधमा अहिले जो यिनले दललाई गाली गरिन्छ नि, यिनी एकजुट भएर काम गरेका हुन्। यो चिजमा राम्रोसँग ध्यान दिनुहोस्, एकजुट भएर काम गरेका हुन्। दलहरूभन्दा पनि अझ माथि उठेर, मैले भन्दैछु दलहरूभन्दा माथि उठेर सारमा नेपाल सक्ने मिसनमा यिनी सबै एक ठाउँमा छन्। नेपाल सक्ने मिसनमा एक ठाउँमा छन्। अब एक ठाउँमा छन् भने लडाइँ कहाँ त? हामीले बुझ्ने कुरा यो लडाइँ कहाँ त? लडाइँ के हो भन्छ भने यिनको लडाइँ नै होइन, यिनको यो लडाइँ नै होइन। हेरिराख्नुला, मैले भने न भ्रष्टाचारमाथि छानबिन हुन्छ, न यिनका सम्पत्ति राष्ट्रियकरण हुन्छन्, न यहाँ विकास हुन्छ, न रोजगारी सृजना हुन्छ, न विदेशीको नेपाली बोलाइन्छ, केही पनि हुनेवाला छैन। अनि त्यसपछि के त यो हो? तपाईँहरूले, मेरो अनुरोध छ, तपाईँहरू जो देश निर्माण गर्ने मुख्य शक्ति हो, तपाईँहरूले बुझ्ने कुरा। म एउटा उदाहरण दिन्छु, तपाईँहरूलाई एउटा उदाहरण दिन्छु, यही उदाहरण दिन्छु। जस्तो शेरबहादुरका लोग्ने स्वास्नीले अचम्म गरी पिटाइ खाए, म पनि अचम्म परेँ, त्यो देखेर म पनि अचम्म परेँ। म किन अचम्म परेँ भन्छ भने काङ्ग्रेसभित्र पश्चिमाहरूको निम्ति काम गर्ने एउटा पनि मान्छे थिएन, एउटा पनि थिएन। अनि अमेरिकन राजदूत थिइन् केही जमाना अगाडि नेपालमा, जुलिया चाङ ब्लक, एकजना महिला। उनले निकै ठुलो प्रेसर दबाब सिर्जना गरेर आर्जु देउबाको विवाह शेरबहादुरसँग गराइन्। त्यो अमेरिकन राजदूतले गराएको हो। किन आर्जुले अमेरिकनहरूको निम्ति काम गर्थिन्, उनी जासुसको रूपमा काम गर्थिन्, पहिलेदेखि एजेन्ट थिइन्। अब काङ्ग्रेसभित्र पस्नु पर्यो। आर्जुलाई बिहा गराइदिइसकेपछि अनि त्यसपछि शेरबहादुर गिरिजाको विरुद्धमा सभापति उठ्न थाले, विकल्प बन्न थाल्यो। बिस्तारै बिस्तारै अब गिरिजा मरेपछि काङ्ग्रेस लगभग चाहिँ टोटल्ली अमेरिकनहरूको कब्जामा गयो, टोटल्ली भन्छु मैले। अहिले पछिल्लो कालमा काङ्ग्रेसभित्रको कोइराला खलकलाई इन्डियनहरूले पक्र्न खोजिरहेछ, आरएसएसले, होइन? होइन भने टोटल काङ्ग्रेस चाहिँ तपाईँको अमेरिकन। यसरी चाहिँ सेवा गरेको मान्छेको जो निर्घात चुटाइ मैले देखेँ नि, त्यहाँ म अचम्म भएँ। माने साम्राज्यवाद यति क्रूर हुन्छ, सुन्नुहोस् है, विदेशी तत्त्व एनजिओ आइएनजिओ यति क्रूर अपराधी हुन्छ, यो तपाईँहरूले समयमा बुझ्नुहोस्। यसो किन गराइयो भन्छ भने यिनको डेट एक्सपायर भयो, अरू केही पनि होइन। यिनी चाहिँ कुनै नेपाली भएर देशभक्त भएर नेपालको निम्ति काम गरेर यो चुटाइ खाएका होइनन्, चुटाएको त तिनले हो। जसले 23 गतेपछि विध्वंस मचाए पर्दा पछाडिबाट, चुटाएको त तिनले हो। अब किन यिनी डेट एक्सपायर भए? ठाउँ त खाली गर्नु पर्यो नि त। अब यिनीहरू चाहिँ काम पनि गर्न सक्दैनन्, उमेर पनि गयो, बदनाम पनि भयो, कसैले मान्दा पनि मान्दैन, पत्याउँदा पनि पत्याउँदैन। अनि चाहिँ संसद भन्ने एउटा चाहिँ पाखण्डीहरू नाच्ने एउटा चाहिँ मञ्च छ, त्यो मञ्चमा नाच्छ, लुटेर मात्रै खान्छ, देशको निम्ति काम गर्दैन, होइन? वही हामीलाई चाहिँ तपाईँको बजेट चाहियो, सांसद बजेट भन्छ, के भन्छ के भन्छ। त्यसपछि त्यहाँ के भन्छ भने अब 12-15 थरीका ग्याङ, पार्टी नामका ग्याङ, होइन, कुरो कहिले विदेशी मिलाउन सक्दैन। एउटालाई मिलायो अर्कोले भाँडिदिन्छ, अर्कालाई मिलायो अर्काले भाँडिदिन्छ, कतिलाई किनेर सक्नु, होइन, किनेर साध्यै नलाग्ने। अनि त्यसपछि किने पनि यहाँको मान्छे कस्तो छ, राजनीतिक मान्छे भन्छ भने अब एउटाबाट खान्छ हुन्छ भन्छ, अर्काले बढी पैसा दियो भने फेरि त्यतैतिर गइजान्छ। अब यो चिजलाई चिरेर उनले निकास खोजेको विदेशीहरूले, केही पनि होइन, केही पनि होइन। अब उनी एक्सपायर पनि भए र उनको जो संरचना संसदभित्र जुन संरचना बन्यो, दलीय संरचना, त्यो चाहिँ अगाडि बढ्नुको निम्ति बाधक भएर आयो, त्यसले काम दिन सकेन। त्यसपछि यो सबै सिद्ध्याइदिने खेल यति हो, यो सबै सिद्ध्याइदिने र त्यसको त्यो ठाउँ खाली गर्ने कुरा आयो। ठाउँ खाली गरेर बदनाम नभएका तर हिजैदेखि यिनैसँग सँगै प्रयोग गरेर आएका अर्को खालका दलालहरूलाई सेट गर्ने कुरा मात्रै हो। उही कित्ता लडाउ, हिजो सँगै बसेको कित्तालाई जुधाएको मात्रै हो। त्यसकारण मैले भने धेरै आशा नगर्नुहोस्, किन वर्ग एउटै हो, माने साम्राज्यवादको सेन्टर पनि एउटै हो, विदेशी सेन्टर पनि एउटै हो। यिनी हिजो सँगै बसेर लुटेर खाएका पनि हुन्, सबैलाई सबैका आन्द्राभुँडी थाहा छन्। सुशीलाको कुरो के दलहरूलाई थाहा छैन? अनि सुशीलाले चाहिँ तपाईँको दलहरूमाथि कारवाही कसरी गर्ने, के आधारमा गर्ने? आफ्नो पनि निस्किन्छ भोलि सबै। यो सब के हुनेवाला छ? तपाईँहरूको रगत माने यो एउटा गत्यावरोध होइन, जो चाहिँ एउटा चाहिँ ठहराउको स्थिति भन्छ नि, यसलाई चाहिँ तोडेर अगाडि बढ्ने बाटो खोल्नु थियो। त्यसको निम्ति यिनीहरूले बाटो खोले र त्यसको निम्ति तपाईँहरू जस्ता निर्दोष र पवित्र भावनाले देशको चिन्ता भनौँ, देशको किन भ्रष्टाचारको विरोध भनेको देशकै चिन्ता हो, देशको चिन्ता र आफ्नो जिन्दगीलाई हेरिकन तपाईँहरू सडकमा आउनुभयो। तपाईँहरूको त्यो मनोविज्ञानलाई उनले सडकमा ल्याए, क्यामेरा अगाडि प्रस्तुत गरे र पर्दाभित्रबाट आफ्नो खेल अगाडि बढाए भएको यति हो। यसप्रति एकदमै सजग हुनुहोस्, यो शिक्षा हो। तर विशाल जनमत छ, देशको पक्षमा विशाल जनमत छ। अन्तर्राष्ट्रिय भूराजनीति यिनको अनुकूल छैन। गरे यिनको मालिकले गरायो, यो अपराध त गरायो होइन, तर यिनीहरू नेपालमा सफल हुनेवाला छैनन्। वैश्विक जो चाहिँ भूराजनीति, ग्लोबल जियोपोलिटिक्स जो हामीले हेरिरहेका छौँ नि, यिनी काहीँ पनि सफल भएका छैनन्। चौतर्फी सबैतिर मार खाइरहेका छन्। इन्डिया आफै चौतर्फी घेराबन्दीमा, दक्षिण एसियामा सबै घेराबन्दीमा परेको छ। अमेरिकाको हालत देखिरहेछौँ। रुससँगको लडाइँमा यिनी कहाँ पुगे, नेटो सेटो कहाँ पुगे, युरोप अमेरिका कहाँ पुगे, त्यो हामी देखिरहेछौँ। आज ल्याटिन अमेरिका, अफ्रिका, एसिया कसको साथमा छ त्यो पनि हामी देखिरहेछौँ। सफल हुने भए अन्तर्राष्ट्रिय राजनीतिमा अन्त पनि सफल हुन्थे। यिनी साह्रै निराश कतै पनि पार नपाएपछि नेपालमा अन्तिम पटक यिनले हात हालेका छन्, यो क्षेत्रमा अन्तिम पटक हात हालेका छन्। यसको उद्देश्य हो चीनलाई मुठभेडमा उतार्ने, बस केही पनि होइन। चीन विरुद्ध फ्री तिब्बत मुभमेन्ट भन्ने, चीनलाई उक्साउने र युद्धमा उतार्ने, ताकि चीन नेपालसँग मुठभेडमा फसोस्, रुसलाई जसरी युक्रेनमा फसाए त्यसै गरी फसोस् र कमजोर हुँदै जाओस् र उनीहरू जो कमजोर हुँदै गएका छन् त्यहाँबाट अलिकति सास फेर्ने बाटो पाउन्। खेल यति हो। यो सबै बुझौँ, आत्तिनु हुँदैन। अब राजनीति सिक्ने बेला बाटो आयो, किन राजनीति देशको निम्ति गर्ने हो। यिनी अपराधीहरूले जे धन्दा गरे त्यसबाट चाहिँ वितृष्णा जो बढेको छ, राजनीति भनेको यस्तै हो, त्यस्तो गर्नु हुँदैन होइन। त्यो सोचले नै यो अवस्था आयो। हामी राजनीतिप्रति पहिले पार्टी खराब हो, व्यवस्था खराब हो, अथवा चाहिँ यिनले भनेको राजनीति खराब हो, तर राजनीति आफै खराब होइन। राजनीति भनेको राजकाज गर्ने नीतिलाई भनेको हो, राज्य सञ्चालन गर्ने नीतिलाई भनेको हो, त्यो पार्टी भनेको होइन। त्यस कारणले हामी अब नयाँ खालको छलफलमा जाउँ र यो सबै जो हामी देख्दैछौँ, तपाईँहरूले जो भोग्नुभयो, यसको कारण, यसको स्रोत, यसको गन्तव्य के हो, हामी त्यो खोजतिर लागौँ। यो भयो भने नेपालले छिटोभन्दा छिटो निकास पाउँछ भन्ने कुरामा मलाई पूर्ण रूपमा विश्वास छ। म हाम्रा भर्खरका युवा युवती, भाइ बहिनी, छोराछोरीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, हामी नबहक्यौँ। अब हाम्रो चाहिँ अध्ययन र चिन्तनको एउटा चरण सुरु भयो यो झट्का खाएपछि। किन झट्का अकल्पनीय भयो, सायद मलाई लाग्छ सामान्य मान्छेको दिमागले यो ठेक्दैन होइन, यो सोच्दै सोचेको थिएन मान्छेले यस्तो होला भनेर। र शक्ति अथवा यसै सत्ता, लोकतन्त्र अथवा यससँग जोडिएका व्यक्तिहरू यस्ता होलान् भनेर कसैले कल्पना गरेका थिएन र मान्छे पनि यस्ता होलान् भनेर यो पुस्ताले कल्पना गरेको थिएन। आँखैले देख्यो, आँखैले देख्यो। र म अन्तिममा अब स्वतन्त्र ढङ्गले म भन्छु र म यी युवा युवतीहरूका बाउ आमालाई पनि भन्छु, मैले दाजुभाइ जो हुन्छ, दाजु दिदीहरू जो हुन्छ, आफ्ना मातहतका सन्तानलाई सम्झाउनुहोस्, राम्ररी सम्झाउनुहोस्। तपाईँहरूले उमेर भएका मान्छेले त देश देख्नु भएको छ लामो समयदेखि, सम्झाउनुहोस्। र जुट्ने समय आउँदैछ, यिनीसँग भिड्ने समय पनि आउँदैछ। यो विदेशीहरूको अन्तिम प्रयोग हो, यसपछि यिनीहरू अब समाप्त हुन्छन् भन्ने कुरामा मलाई पूर्ण रूपमा विश्वास छ। बाहिर जो देखाइएका छन् सबै नक्कली हुन्, नक्कली हुन्। यहाँ धेरै मान्छेको विकल्प विकल्प सबै एउटै हो, किन एउटै सत्तामा छन्, सँगै काम गरेका छन्। र 61-62 सालको आन्दोलनमा त यिनीहरू एकजुट थिए, एकजुट, एक ढिक्का, एक ढिक्का भएर लडेका हुन्। यो चिजलाई हामीले बिर्सन हुँदैन। यिनको बिचमा अन्तर्विरोध छैन, यिनको बिचको द्वन्द्व पनि होइन। यिनको मालिकले त्यसका अगाडि जुन चाहिँ एउटा तगारो खडा भयो त्यसलाई पन्छाउनको निम्ति हिंसा भड्कायो र अर्को अलिकति काम गर्न सक्ने, अलि चाहिँ स्वाट, अलि स्वाट, अलिकति चाहिँ तपाईँको जोड लगाउन सक्ने एउटा पङ्क्तिलाई अगाडि बढाउनुको निम्ति यो यिनलाई लडाइँको खेल गरेको छ। लडाइँ यिनको बिचमा होइन, यो हामीले बिस्तारै देख्नेछौँ। मैले यस्ता कुरा त धेरै भन्दै आएँ, धेरै मान्छे नपत्याउने छन्, यहाँ नबुझेर नपत्याउने छन्, अपराधीहरूले त विरोध गर्छन् नै, तर यो अन्तर होइन भन्ने कुरा अब तपाईँहरूले आँखैले देख्नुहुन्छ, आँखैले। र देखि पनि सुरु पनि भइसक्यो। जस्तो सुशीला कार्की तपाईँहरूले बुझेको जस्तो भइदिएको भए उनी आउने बित्तिकै गर्नुपर्ने पहिलो काम के थियो? सबैको सम्पत्ति रोक्का पहिले गर्नु पाउनु, त्यसपछि यिनको सम्पत्ति राष्ट्रियकरण, नम्बर 1 मैले बुझेको। र दोस्रो, अब उनले गर्नुपर्ने काम के हो त भन्छ भने नेपालको जो बजेट छ त्यो बजेटको 50% कृषि र कृषिजन्य उद्योग अथवा हाइड्रो जडीबुटी हामीसँग जे छ, हामीसँग स्रोत साधन जे छ, त्यसमा बजेटको 50% हिस्सा लगानी गर्ने घोषणा उनीबाट भयो भने विदेशीको नेपाली पनि फर्कन सक्छ, यहाँको बेरोजगारले पनि रोजगारी पाउँछ। यो दुईटा एजेन्डा ख्याल गर्नुहोस्। तर यिनी दुइटै गर्नेवाला छैनन्। न बजेट विकासको निम्ति बजेट छुट्याउने काम यिनी गर्नेछन्, न चाहिँ कसैका सम्पत्ति रोक्का गरेर त्यसलाई राष्ट्रियकरण काम यिनले गर्नेछन् होला। उही चाहिँ पहिले पार्टीहरूले गर्थे नि, सुनकाण्ड भने दुईटा कर्मचारी एउटा पुलिस कारबाही गर्ने अनि सुन सबै आफूले खाल्ने, होइन? यस्ता धेरै भयो भने यस्तै सुशीलाले गर्न सक्छिन्, त्यो त गर्नै पनि पर्ला।
जस्तो यही आगजनी, तोडफोड, हिंसाको नाममा अथवा चाहिँ भोलि भ्रष्टाचारको नाममा तपसिलका मान्छे, पार्टीको चाहिँ लो प्रोफाइलका मान्छे, जस्तो भुटानी काण्डमा टोपबहादुरलाई फसाइदिए बिचरा, कसैको वरिपरि केही नभएर फसाइदिए, जो मुख्य खाने मान्छे हो त्यो चाहिँ ऊ परराष्ट्र मन्त्री बन्यो। यो घटना नभएको भए त्यो प्रधानमन्त्रीको दावेदार थियो। कोही भिसिट भिसाको नाममा मान्छे बेचेर खाइदिने मान्छे छन् यहाँ, यिनीमाथि कहिले पनि कारवाही भएन र सुशीलाको पालामा पनि हुँदैन। यो भ्रम नपाल्नुहोस्। यो चिज बुझेर हामी जाउँ, गयौँ भने हामी सक्छौँ भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त छु। र हाम्रा यो जो नयाँ पुस्ता नौजवानहरू हुन्, युवा युवतीहरू हुन्, उनीहरूले अब देश निर्माण गर्नुपर्छ, उनीहरू जाग्नुपर्छ र यो घटनाले उनीहरूलाई जगाओस्, जो प्रेरणा देओस् भन्ने चाहिँ मेरो विनम्र चाहिँ तपाईँको कामना पनि छ, म त्यो आशा पनि गर्दछु।